सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई के भन्छु भने यी बच्चाहरूको अनुहारमा प्रकाशको अनुहार देख्नुहोस्, प्रकाश दाहालको, यो बच्चाहरूको उसमा ज्ञानुको अनुहार देख्नुहोस्, यो बच्चाहरूको अनुहारमा गङ्गा दाहालको अनुहार हेर्नुहोस्, रेणुको अनुहार हेर्नुहोस्। गङ्गा दाहाललाई यो पीडा पर्दाखेरि, गङ्गाको छोरीहरूलाई यो पीडा पर्दाखेरि तपाईँले के गर्नुहुन्छ? अहिलेको अहिले बोलाएर के व्यवस्था गर्नुहुन्छ गर्नुहोस् भनेर भन्न चाहन्छु। यो विद्यार्थीहरूलाई राहत देऊ। तिम्रो लुगासँगको कुनै मतलबको कुरो होइन नि, तिमी साडी लगाऊ चोलो लगाऊ त्योसँग मतलब होइन, तर मलाई त्योसँग मतलब छैन। तिमी होइन वाइन खाऊ तर यिनीहरूलाई राहत देऊ, विकास गर, बियर खाऊ होइन, देशको विकास गर न, 50 करोडको गाडी चढ प्रधानमन्त्रीलाई, त्यसमा रोकटोक छ भाइ? छैन नि। किनभने अमेरिकालाई विकास गरेको छ त, अमेरिकाको राष्ट्रपति चाहिँ नि हवाईजहाजका हवाईजहाज स्कटिङ गरेर हिँडेको छ त, कसैले भनेको छ? छैन नि। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यो बच्चाहरूको भविष्यमाथि खेलवाड नहोस् र यो बच्चाहरूको गार्जेनको रूपमा अब दुर्गा प्रसाई उभिन्छ। यो देशमा मेडिकल कलेज थियो भनेदेखि नि आज यो स्थिति आउँथ्यो। मैले मेरो छोरीलाई बाहिर पठाउनु पर्यो यार, म यो देशमा पढाउँछु भन्दाखेरि मैले सिट पाइनँ, त्यत्तिकै म विद्रोह गरेको। आज मैले गरेको कुरा त हरेक कुरा पुगे त। 70% दोकान बन्द हुन्छ, युवा जति सबै विदेशिन्छन्, +2 माथि पढाइ हुँदैन। यो साल 1100वटा कलेज बन्द भयो, यो साल विद्यार्थी नभएर। यो सबै कारणै दिव्या सिंह, गोविन्द केसी, तोसीमा कार्की, यसमाथि यिनीहरूकै कारणले, गिरिराजमणि पोखरेल, गगन थापा। तपाईँहरूले के बुझ्नुहोस् भने यस्तो स्टुडेन्टहरू आज पढ्न पाएका छैनन्। लगभग 500 स्टुडेन्टको भविष्य बर्बाद गरेको छ आज आइएमले, 500 स्टुडेन्टको भविष्य बर्बाद गरेको छ। ल हेर्नुहोस्, उहाँहरू स्टुडेन्टहरू आज 4 वर्षदेखि यो कोभिडको चपेटामा परेका विद्यार्थीहरू, कोभिडले संसारलाई चपेटामा पार्यो, त्यसमा नेपाल पनि अछुतो त रहेन होइन। तपाईँको कोभिडले को चपेटामा परेको विद्यार्थीहरू है, उनीहरूले चाहिँ जाँच दिन पाएनन्। बाबा हामी जाँच दिन्छौँ भनेको होइन तपाईँहरूले, हामी पढ्न चाहन्छौँ भन्दाखेरि आज उनीहरू बाटोमा भौतारिएर हिँडेका छन्। यो परीक्षा रोक्ने भनेको चाहिँ गोविन्द केसीकी पार्टनर हुने एकजना आइएमकी डिन के अरे ती पम्फा के अरे दिव्या सिंह र केपी ओलीको त्यो पिसाब टेस्ट गर्ने, पानी टेस्ट गर्ने नाममा त्यो डिन भगी हुन्। त्यो क्वालिटीको मान्छे होइन क्या, क्वालिटीको मान्छे टियुमा डिन भएको थियो भने आज यी बच्चाहरूले रोएर हिँड्नु पर्दैन थियो। केपी ओलीको पिसाब र केपी ओलीले कति पानी खान्छ भनेकै भरमा र गोविन्द केसीको सँगै पढेको क्लासमेट भएकै भरमा, थर्काएर तपाईँको डिन भएकै भरमा यो चेलीबेटीहरू, यो बच्चाहरूको आज यस्तो बच्चाहरू 500, यो चाहिँ प्रतिनिधि पात्र मात्रै हो, त्यस 500जना बच्चाको भविष्य बर्बाद गरेको छ एउटा कुरा। अर्को कुरो, कतिजना मरे अहिलेसम्म आत्महत्या गरेर? 4जनाले आत्महत्या गरे। यसको जिम्मेवारी त्यो के अरे डिनको नाम दिव्या सिंहले लिनुपर्छ। दिव्या सिंहले यसको जिम्मेवारी, बोलिदिने मान्छे नभएर नि, बोलिदिने मान्छे नभएर। र अर्को कुरो, अधिकांश यो विद्यार्थीहरू चाहिँ नि आज डिप्रेसनको शिकार भएर घरबाट बाहिर निस्किन सक्दा रहेछन्, डिप्रेसनको शिकार भएर, हो कि होइन? ल भन्नुहोस् त। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने नेपाल सरकार र खास गरेर दिव्या सिंहलाई, तिम्रो दादागिरी चल्दैन अब यो देशमा। तिमीले जति रुवायौ गोविन्द केसीसँग मिलेर, युरोपियन युनियनको दलालसँग मिलेर जति रुवायौ, अब तिम्रो खेल खत्तम भएको छ, अन्त्य भएको छ। तिमीले राजीनामा दिएर यो मार्ग प्रशस्त गर, होइन भनेदेखि तिमीलाई पनि अप्ठ्यारो पर्ने दिन आउला। मेरो कुरा चाहिँ त्यो हो। किनभने हाम्रो महाअभियानले किन यो महाअभियान जन्मियो भन्दाखेरि नि, दुर्गा प्रसाईको विद्रोह भनेको एउटा मेडिकल कलेजबाट सुरु भएको एउटा, मतलब मैले सुरुदेखि भन्दै थिएँ, यो देशमा 100वटा मेडिकल कलेज भएर संसारका विद्यार्थी ल्याएर पढाउँदा के हुन्थ्यो? संसारका मान्छे उपचार गर्न आउँदा के हुन्थ्यो? आज यहाँ के बन्यो? डाक्टर धेर भए, नर्स धेर भए भनेर चाहिँ तपाईँको चाहिँ नि नारा लगाउने यही दिव्या सिंह भन्ने गोविन्द केसी भन्ने मान्छे हुन्। र आज तोसीमा कार्की अर्की सांसद भएर नाचेर हिँडेको छ। यो अहिलेको शिक्षा मन्त्री छैन सुमना श्रेष्ठ, त्यही भित्रको अर्को पात्र हो। तपाईँहरूले आश नगर्नुहोस्, सुमना श्रेष्ठ आइन् अनि त्यहाँबाट चाहिँ नि मिडी लगाएर चाहिँ नि सांसदमा गइन् भनेर आयो नि, त्यो हुनेवाला छैन। मिडी लगाऊ, कट्टु लगाऊ, त्योसँग मतलब छैन, तर यो विद्यार्थीहरूलाई राहत देऊ। तिम्रो लुगासँगको कुनै मतलबको कुरो होइन नि, तिमी साडी लगाऊ चोलो लगाऊ त्योसँग मतलब होइन, तर मलाई त्योसँग मतलब छैन। तिमी होइन वाइन खाऊ, तर यिनीहरूलाई राहत देऊ। विकास गर, बियर खाऊ, होइन देशको विकास गर न, 50 करोडको गाडी चढ प्रधानमन्त्रीलाई, त्यसमा रोकटोक छ भाइ? छैन नि। किनभने अमेरिकालाई विकास गरेको छ त, अमेरिकाको राष्ट्रपति चाहिँ नि हवाईजहाजका हवाईजहाज स्कटिङ गरेर हिँडेको छ त, कसैले भनेको छ? छैन नि। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यो बच्चाहरूको भविष्यमाथि खेलवाड नहोस् र यो बच्चाहरूको गार्जेनको रूपमा अब दुर्गा प्रसाई उभिन्छ। यो कुरा दिव्या सिंहले बुझ्दा पनि हुन्छ, तोसीमा कार्कीले बुझ्दा पनि हुन्छ, त्यो गोविन्द केसी भन्ने नाङ्गा बाबाले बुझ्दा पनि हुन्छ, नाङ्गा बाबाले बुझ्दा हुन्छ। रियल्ली भनेको मलाई दुर्गा प्रसाई माफिया अरे, म माफिया होइन, त्यो माफिया हो जसले एउटा बिहा गरेको छैन, एउटा बच्चा जन्माएको छैन, त्यसलाई के को माया हुन्छ? त्यो नाङ्गा बाबालाई एउटा कुरो के भनिदिनु भने बरु हगेर फर्केर गुखा भनेर भनिदिँदा हुन्छ त्यो मान्छेलाई। के को डाक्टर हुन्छ त्यस्तो फटा? हेर्नुहोस् आज यो विद्यार्थीहरूको भविष्य यही गोविन्द केसीको चपेटामा परे होइन तपाईँहरू। यो देशमा मेडिकल कलेज थियो भनेदेखि नि आज यो स्थिति आउँथ्यो। मैले मेरो छोरीलाई बाहिर पठाउनु पर्यो यार, म यो देशमा पढाउँछु भन्दाखेरि मैले सिट पाइनँ, त्यत्तिकै म विद्रोह गरेको। आज मैले गरेको कुरा त हरेक कुरा पुगे त। 70% दोकान बन्द हुन्छ, युवा जति सबै विदेशिन्छन्, +2 माथि पढाइ हुँदैन। यो साल 1100वटा कलेज बन्द भयो यो साल विद्यार्थी नभएर। यो सबै कारणै दिव्या सिंह, गोविन्द केसी, तोसीमा कार्की, यसमाथि यिनीहरूकै कारणले गिरिराजमणि पोखरेल, गगन थापा, कनकमुनि दीक्षित, सेतो पार्टीको अमित शाह, कान्तिपुर, कैलाश सिरोया, रामेश्वर थापा, अनि के हेमराज थापा पहिलाका प्रधान सम्पादक, त्यो ऊ के अरे त्यसको नाम के, अतुल मिश्र, युग पाठक, सञ्जीव उप्रेती, हेर्नुहोस् त प्रबुद्ध समूह अरे सुशीला कार्की, केदार भक्त माथिमा छ यहाँ तल अर्को। एउटा विश्वविद्यालयले 5 भन्दा बढी युनिभर्सिटीलाई कलेजलाई दिनु हुँदैन। युनिभर्सिटी भनेको के हो? युनिभर्सिटी भनेको नि कस्तो चिज हो? त्यसलाई पनि नथी लाउने। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने त्यो त क्यामेरातिर हेरेको थियो, त्यो जे त टल्क्यो क्या। अनि त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो विद्यार्थीहरूको भविष्यमाथि खेलवाड नहोस्। र म सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई के भन्छु भने यी बच्चाहरूको अनुहारमा प्रकाशको अनुहार देख्नुहोस्, प्रकाश दाहालको, यो बच्चाहरूको उसमा ज्ञानुको अनुहार देख्नुहोस्, यो बच्चाहरूको अनुहारमा गङ्गा दाहालको अनुहार हेर्नुहोस्, रेणुको अनुहार हेर्नुहोस्। गङ्गा दाहाललाई यो पीडा पर्दाखेरि, गङ्गाको छोरीहरूलाई यो पीडा पर्दाखेरि तपाईँले के गर्नुहुन्छ? अहिलेको अहिले बोलाएर के व्यवस्था गर्नुहुन्छ गर्नुहोस् भनेर भन्न चाहन्छु। ल अब भाइहरूको तर्फबाट चाहिँ नि केपी ओलीको आडमा अहिले दिव्या सिंह फेरि पुनः डिन हुन आँटेकी छिन् अरे, तर तिनले अब डिन भएर काम गर्न सक्दिनन्, तिनको कुरा कसैले पनि पत्याउनेवाला छैन। डिनका दिन सकिए, दिनका दिन सकिए। त्यसले गर्दाखेरि भाइ यस हाम्रो यहाँको को सबैभन्दा मेन मान्छेलाई आउनुहोस्, हेलो ल आएर भन्नुहोस् तपाईँहरूको समस्या। ल हेलो तपाईँहरू पनि आउनुहोस् न, आफै भन्नुहोस् त कति साह्रो अन्याय गरेको। ल ल यहाँ आउनु छोरी।
यस
ल
यस के अरे सुरु गरौँ है सर।
भयो भयो, ठिक छ, ठिक छ, त्यहाँ बस्नु बस्नु, ठिक छ, ठिक छ, ठिक छ, के हो?
यस पत्रकार सम्मेलनका संयोजक श्री दुर्गा प्रसादज्यू, यहाँ उपस्थित पत्रकार तथा हाम्रो विद्यार्थी साथीभाइहरू र अभिभावकज्यू सबैको सबैलाई होइन, म विद्यार्थी राजीव दासको तर्फबाट सलाम, अभिवादन र जय नेपाल। सुरुमा हामी आफ्नो परिचय दिँदाखेरि हामी चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत चिकित्साशास्त्र अध्ययन संस्थान महाराजगञ्ज आइओएम आङ्गिक तथा सम्बन्धन प्राप्त मेडिकल कलेजबाट एमबिबिएस तथा बिडिएस दोस्रो वर्षमा अध्ययन गर्ने विद्यार्थीहरू चाहिँ छौँ। अनि हाम्रो समस्याहरूलाई सुरुमा राख्दाखेरि हाम्रो समस्याहरू के छ भन्दाखेरि हामी त्रिभुवन विश्वविद्यालय अन्तर्गतका मेडिकल कलेजहरूमा हामी भर्ना भयौँ एमबिबिएस तथा बिडिएसमा। र भर्ना हुँदाखेरि हामीलाई के सुरुमा जुन भर्ना सम्बन्धी जुन सूचना राखिन्छ होइन, त्यो सूचनामा हामीलाई के भनेको थियो भन्दाखेरि कि तिमीहरूले किस्तामा चाहिँ पैसा चाहिँ तिर्नु, जुन 5 वर्ष जुन हाम्रो कोर्स हुन्छ त्यो सूचनामा चाहिँ हामीले त्यो के भनेको थियो भन्दाखेरि कि तिमीहरूले 5 वर्ष जुन कोर्स हो त्यो 5 वर्ष कोर्समा तिमीहरूले वर्ष पछि तिमीहरूले किस्ता चाहिँ पैसा चाहिँ शुल्क शिक्षण शुल्क चाहिँ तिमीले तिर्नुपर्छ तिमीहरूले। अब हामीले भर्ना चाहिँ भयो, भर्ना भइसके पछाडि हामीले पहिलो वर्षको किस्ता तिर्यौँ, पहिलो वर्षको किस्ता तिर्यौँ, दोस्रो वर्षमा गइसके पछाडि उहाँहरूले बाँकी जति पनि किस्ताहरू छन् उहाँहरूले एकैचोटि माग गरिदिनु भयो। अनि हामी चाहिँ दिन असमर्थ भयो। हामी त्यस पछाडि उहाँहरूले असमर्थ भइसके पछाडि उहाँहरूले हामीमाथि विद्यार्थीमाथि थिचोमिचो दबाब होइन सिर्जना गर्न थाल्नुभयो उहाँहरूले। उहाँको भनाइ के थियो भने तिमीहरूले यदि पैसा सबै जति पनि फी छन् बाँकी त्यो सबै अहिलेको अहिले चुक्ता गरेनौ भने तिमीहरूको इक्जाम रोकिदिन्छु, तिमीहरूलाई हामी इक्जाममा बसाउँदैनौँ। र त्यसको इक्जाम्पल पनि हाम्रै ग्रुपमा कति विद्यार्थीहरू चाहिँ छन् यस्ता विद्यार्थीहरू, यो उहाँहरूले एउटा डर धाक देखाएको मात्रै होइन कि उहाँले साँच्चीकै व्यवहार देखाउनु पनि भएको छ। यहाँ अब अहिले नाम त्यो विद्यार्थीको भन्दिनँ किनभने त्यो विद्यार्थीले नाम नखुलाउनु लागि हामीले एउटा आग्रह गर्नुभएको छ त्यो विद्यार्थीले। त्यही भएर त्यो विद्यार्थीलाई कतिसम्म भएको छ भन्दाखेरि समयमा शुल्क नतिर्दा त्यो विद्यार्थीको इक्जाम रोकिएको छ, त्यो विद्यार्थीकोलाई त्यो क्लासबाट निकालिएको छ, त्यो विद्यार्थीलाई अध्ययन गर्न पनि समेत दिएको चाहिँ छैन सेकेन्ड इयरको क्लास, त्यतिसम्म पनि उहाँहरूले थिचोमिचो गर्नुभएको छ। अब मेरै उदाहरण लिँदाखेरि म चाहिँ स्कलरसिपको विद्यार्थी हो होइन। अब हुन त हामी चाहिँ अब स्कलरसिपको विद्यार्थीले पैसा चाहिँ तिर्नु पर्दैन, तैपनि उहाँहरूले हामीले दबाब दिएर हामीबाट पनि लाखौँको पैसा चाहिँ असुली गर्नुभएको छ। त्यो हाम्रो आफ्नो चाहिँ पीडा भयो। अब समस्या हाम्रो के छ भने हाम्रो माग चाहिँ के हो, यसको समाधान के हो र अहिले हामीसँग के के सङ्घर्ष गरेका छौँ त्यो सबै कुरा अहिले हामी बिस्तारै राख्दै जान्छौँ। सुरुमा हाम्रो समस्या चाहिँ के हो भन्दाखेरि हामी दोस्रो वर्षमा चाहिँ पढ्यौँ। सुरुमा पैसा चाहिँ हामी 5 वर्ष हामीबाट असुले मेडिकल कलेजको विद्यार्थी के अरे मालिकहरूले, तर हामीले के अरे पढ्न चाहिँ 2 वर्षमा पढ्यौँ। उहाँहरूले के भन्नुभएको छ भने कि तिमीले दोस्रो वर्षको इक्जाम 4 पटक दिन पाउँछौ रेगुलर सहित, एउटा रेगुलर इक्जाम सुरुमा हुन्छ र त्यस पछाडि 3वटा पूरक इक्जाम हुन्छ। भनेपछि टोटल हामीले उनीहरूले 4वटा इक्जाम दिन्छ। 4वटामा हामीले सेकेन्ड इयर जति पनि इक्जाम पेपरहरू हुन्छन् त्यसमा धेरै सब्जेक्टहरू हुन्छ, सबै यो सब्जेक्टलाई मिलाएर 4-5वटा जुन इक्जाम पेपरहरू हुन्छ, 3वटा इक्जाम पेपर हुन्छ, त्यो 3वटा इक्जाम पेपर हामीले 4 पटकको एटेममा पास गर्नुपर्ने हुन्छ। अनि त्यो 4 पटकको एटिएम चाहिँ उनीहरूले 14-15 महिनामा भट्टाभट गराएर सघाउँछन्, त्यो एउटा भयो। अब हामीले 4 पटकको इक्जाम दियौँ, 4 पटकमा विशेष परिस्थितिले गर्दा, बबिताले विशेष परिस्थिति किन भन्छु भन्दाखेरि सबैको आफ्नो परिस्थिति हुन्छन्, कोही पनि विद्यार्थी जानी जानी चाहिँ फेल हुन चाहँदैनन् होइन। त्यो विशेष परिस्थितिले गर्दा हामी 4 पटकमा पास गर्न सकेनौँ। अर्को सबभन्दा ठुलो विशेष परिस्थिति के थियो भन्दाखेरि, विशेष परिस्थिति भन्दा पनि एउटा विषम परिस्थिति के आइदियो भन्दाखेरि कोभिड आइदियो। कोभिडको बेलामा सर हामीले हाम्रो जुन चौथो पटकको जुन इक्जाम थियो, म चाहिँ 2015 ब्याचको विद्यार्थी, मेरो के अरे लास्ट एटेम्प भनेको 2019 को जुन लकडाउन जुन सुरु हो पहिलो चरणको, त्यसमा चाहिँ हाम्रो इक्जाम परेको थियो। अब त्यो सुरुमा एक हप्ताको चाहिँ लकडाउन भएको थियो, त्यस पछाडि भनौँ न भौतिक पछि गर्दाखेरि 5-6 महिना समय चाहिँ सर्यो। त्यही बिचमा अब हामीले त्यो पढ्ने वातावरण नै थिएन नि, के भन्छ त्यो विषम परिस्थिति वर्ल्डको लागि चाहिँ थियो। त्यो विषम परिस्थितिमा विश्वमा 1 करोडभन्दा बढी मान्छेहरू ज्यान गुमाएका चाहिँ थियो, त्यो हामी सबैले भोगेकै छौँ। त्यस्तो परिस्थितिमा चाहिँ भन्नाले अब घरमा शान्तिपूर्वक बसेर परिस्थिति चाहिँ थिएन। हाम्रो सबै कपी किताबहरू सबै होस्टेलमा चाहिँ छुटेको थियो, हामी चाहिँ घरमा चाहिँ लकडाउनमा फसेको थियौँ, त्यो पढ्ने वातावरण थिए। मेरै घरमा चाहिँ 3जना मान्छे त्यहाँ बितेका थिए कोरोना लागेर होइन, 3जना मान्छे चाहिँ मरेका थिए होइन, हामी गुमाएका छौँ मैले। त्यति बेला मेरो घरको आर्थिक स्थिति पनि एकदम दयनीय नै थियो होइन, त्यो हाम्रो चाहिँ समस्या थियो। अब त्यति बेला पढ्ने स्थिति घरमा चाहिँ राम्रोसँग थिएन, म आफै पनि फिजिकली एउटा भनौँ न एउटा बिरामी भएर पनि बसेको थिएँ, त्यसले गर्दा मैले राम्रोसँग प्रिपेरेसन गर्न सकिनँ, मैले फेल भयो। त्यस पछाडि हाम्रो यो मुभमेन्ट चाहिँ स्टार्ट भयो। अब मैले यसो म त फेल भएँ, अब जब स्कलरसिपको विद्यार्थी फेल भइसके पछाडि मैले सोचेँ अब अरू पनि विद्यार्थी फेल भएको छ कि यसो पत्ता लगाउँदाखेरि त यहाँ झन्डै विद्यार्थी फेल भएर रहेछ त, यसो पत्ता हामी लागिसके पछाडि हामी चाहिँ के सोच्यौँ भन्दाखेरि यो अन्यायको विरुद्धमा हामीले लड्नै पर्छ, किनभने विद्यार्थीसँग 5 वर्ष पैसा चाहिँ निकाल्ने र विद्यार्थीलाई 2 वर्षमा उनीहरूले लात्याएर निकालिदिने, त्यो त एउटा अन्याय हो नि त। त्यही भएर यो अन्यायको विरुद्धमा हामीले चाहिँ मुभमेन्ट स्टार्ट गऱ्यौँ 2078 सालदेखि। 17मा हामी होइन हामीले निकालिसके पछाडि 78 सालदेखि हामीले वैशाख महिनादेखि हामीले स्टार्ट गऱ्यौँ। अब आज मुभमेन्ट स्टार्ट गरेको 3.5 वर्ष भइसक्यो, अहिलेसम्म हामीले न्याय पाउन चाहिँ सकेका छैनौँ। हामीले हाम्रो चाहिँ माग के हो भन्दाखेरि हामी पत्रकार महोदयलाई सबैलाई के जानकारी गराउन चाहन्छौँ, हामी सुरुमा माग के थियो भने मौका परीक्षा। हामीले मौका परीक्षा किन माग गऱ्यौँ, त्यसको पनि एउटा आधार केही कारण थियो। मौका परीक्षाको माग किन गऱ्यौँ भन्दाखेरि पहिला चाहिँ 2076 सालमा के अरे मौका परीक्षा भइसकेको थियो, अध्ययन संस्थान आइओएमले मौका परीक्षा गरिसकेको थियो। त्यही भएर हामी के छौँ भने पैसा मौका परीक्षा भइसकेको छ भने हामीलाई पनि देला नि त, किन अध्ययन संस्थानले त कसैले त कसैलाई पाखा त गर्दैन। त्यो हिसाबले हामी चाहिँ मौका परीक्षाको माग गऱ्यौँ। तर उहाँहरूले के भन्नु भन्दाखेरि होइन के अरे तिमीहरूलाई हामी मौका परीक्षा गर्न सक्दैनौँ। त्यस पछाडि हामीले कोभिडको कुरा पनि निकाल्यौँ कि सर कोभिडमा हामीले पढ्न पाएका थिएन, हामीसँग म लगायत अरू जति पनि विद्यार्थीहरू पीडित छन् त्यो कोभिडको समयमा अनेक विशेष भनौँ परिस्थितिले जुन एउटा जुन भोगे त्यो विद्यार्थीहरूले होइन जुन अवसर पाएन पढ्ने, त्यसले गर्दा विद्यार्थी फेल भयो। कमसेकम त्यो विद्यार्थीको पिर मर्का त बुझिदिनुहोस्, त्यो हिसाबले पनि हामी माग गऱ्यौँ, उहाँले त्योलाई पनि सुनिदिनु भएन। त्यस पछाडि 2075 सालमा एउटा सहमति भएको थियो एउटा अनेरा सिबीसँग, त्यो पनि हामी निकाल्यौँ, त्यसलाई पनि उहाँहरूले होइन अस्वीकार गरिदिनु भयो होइन। यो हाम्रो सुरुको हामी प्रयासहरू चाहिँ थियो। अनि हामीले मौका परीक्षाको माग गर्नुको आधारमा एउटा त्यो के थियो भन्दाखेरि 2076 सालको मौका परीक्षा, त्यस पछाडि हाम्रो एउटा कोभिडको पनि एउटा थियो। अर्को चाहिँ के थियो भन्दाखेरि हामीले नियम कानुनको कुरा गर्दाखेरि के थियो भने विश्वविद्यालयको नियम के थियो भने हामीले 5 वर्ष जुन कोर्स हो हाम्रो एमबिबिएस त्यसलाई 9 वर्ष पास गर्नुपर्ने थियो, त्योलाई पनि आधार बनाएको थियो। त्यो नियमअनुसार हामी चाहिँ आउट भएको चाहिँ छैनौँ, अहिले पनि भएको छैनौँ।
यस्तो भाइ, यो तपाईँको लामो कुरा भयो कि जम्मा जम्मै कुरा के हो भने तपाईँहरू एमबिबिएसको विद्यार्थी हो, तपाईँहरूले नि 20 पल्ट होस् जाँच दिन पाउनुपर्छ, पढ्न पाउनुपर्छ, पैसा तिरेपछि कुरो त्यो हो नि त होइन। न्यायिक कुरो त्यही होइन पत्रकार साथी हो, न्यायिक कुरो त्यो हो नि त। यो के भने मिसन मिडिया होइन क्या, यो भनेको युट्युबर साथी हो, माथिबाट हान्ने हो। तपाईँले के बुझ्नु हो भने कान्तिपुरहरूले अन्नपूर्णहरूले चाहिँ के लेख्थ्यो भने मिलाएर लेख्थ्यो। यो कुरामा तपाईँहरूले के बुझ्नुहोस् भने तपाईँहरूले पैसा बुझाउनु भएको छ होइन सबैले? कसले तपाईँले कति बुझाएको?
सबै 50 देखि 60 लाखसम्म सबै बुझाएको छ, 60 लाखसम्म।
50 देखि 60 लाख रुपियाँ पैसा बुझा, 50 देखि 60 लाख रुपियाँ पैसा सबैले बुझाएको छ। सुन्नुहोस् है कुरा, उहाँहरूले आज पढ्न पाउनु भएन, उहाँलाई वैकल्पिक बाटो खोजेर पनि सरकार भनेको के हो, क्याबिनेट भनेको के हो, वैकल्पिक बाटो खोलेर हुन्छ, के गरेर हुन्छ, उहाँहरूलाई यो राज्यले पढाउनुपर्छ। र एउटा कुरो, अर्को कुरो के भन्छु भने यो विद्यार्थी यदि सरकारले स्वीकृति दिएर पठाउँछ भने म पनि पढाउन तयार छु। हाम्रो मेडिकल कलेज आएको छ होइन, कमसेकम पनि 100 जना विद्यार्थी म पढाइदिन्छु, हाम्रो मेडिकल कलेजले पढाइदिन्छ। कुरा भन्नुभयो, कुरा चाहिँ त्यो हो। ल खास गरेर अब एक एकजनाको तपाईँहरूले छुट्टा छुट्टै सोधिदिनुहोस् त उहाँहरूको पीडा।
एउटा म लाइन राख्न चाहेँ सर।
ल
अब चाहिँ हाम्रो अन्तिम माग के भइसकेको छ भन्दाखेरि अब हामीले इक्जाम चाहिँदैन, अब हामीले के अरे पैसै देऊ, हाम्रो पैसा फिर्ता होइन। हाम्रो अहिले अन्तिम माग त्यो भइसकेको छ। किन भन्दाखेरि सङ्घर्ष गर्दा गर्दै 3.5 वर्ष बितिसक्यो। अब हामीले अझै पनि इक्जाम यिनीहरूसँग माग्न खोज्यौँ भने अझै 3.5 वर्ष लाग्ला। यसरी हाम्रो चाहिँ करियर नै धरापमा पर्छ। त्यही भएर सर अहिले हामीलाई इक्जाम भन्दा पनि हामीलाई पैसा फिर्ता देऊ, हाम्रो त्यो अन्तिम माग भइसकेको छ। हाम्रो पैसा फिर्ता देऊ, हामी अहिलेको अहिले हामी एक हप्तामा हाम्रो पैसा फिर्ता देऊ, हामी अहिले हामी अर्को बाटो लाग्छौँ। किनभने हामीलाई थाहा छ हामी योग्य छौँ, हामी जताबाट पनि जुन युनिभर्सिटीबाट पनि हामीले पास गरेर ल्याउन सक्छौँ डिग्री, हामी भित्र योग्यता चाहिँ छ। तर उहाँहरूले बुझिराख्नु भएको छैन। उहाँहरूले खै किन बुझिराख्नु भएको छैन भन्दाखेरि उहाँको एउटा रणनीति नै त्यो हो कि एउटा नेपाली युवालाई एउटा यिनीहरूलाई विदेशमा बाध्य बनाउने, यिनीहरूलाई त्यो मेडिकल शिक्षाबाट यिनीहरूलाई हतोत्साहित गर्ने, त्यो उहाँहरूको एउटा रणनीति हो। त्यही भएर उहाँहरू ब्यारियरको नाममा उहाँहरूले एउटा पैसाको एउटा छ नि एउटा खेल खेलिराख्नु भएको छ होइन। हो, त्यही भएर सर हाम्रो अहिले भनाइ के छ भने हाम्रो पैसा तत्काल हाम्रो फिर्ता हुनुपर्छ। हाम्रो इक्जाम चाहिएन, तपाईँले दिन सक्नुहुन्न भने हामीले इक्जाम चाहिएन, हाम्रो पैसा फिर्ता होस्, 40% कटा गरेर हाम्रो 3 वर्ष 60% हाम्रो रकम चाहिँ फिर्ता होस्, त्यति हो हाम्रो माग छ साहेब सर।
ल ल, अरू केही छ साथीहरू, केही छ प्रश्न? ल भन्नुहोस्। ल तपाईँहरू यहाँ उभिराख्नुहोस् है, कि के हो कुरो? होइन होइन, वैकल्पिक।